बिहान स्कुलको युनिफर्ममा निस्किएको छोरो अथवा छोरी बेलुकासम्म घर नआएपछि आमाले चारैतिर फोन गर्छिन्, कतै फोन लाग्दैन, सञ्चार माध्यम छैन, कसरी थाहा पाउने के भयो होला भनेर। हिजो बिहान 11 बजेबाट जेनजीले प्रहरीलाई फुल दिएर आफ्नो आन्दोलनको सुरुवात गरेको थियो, शान्तिपूर्ण रूपले गर्ने भनेर। तर एक्कासी प्रहरीतर्फबाट गोली चल्न सुरु गरेपछि आन्दोलन भड्किएको थियो। आगजनी, तोडफोड सबै सुरु भयो। धेरैजना युवाहरूले ज्यान गुमाउनु भयो। तातो खुन खौलिएको थियो। एकदम गाह्रो भएको छ। हिजो बेलुका सुत्न पनि गाह्रो भएको थियो। देशको यो अवस्था, धेरै युवाहरूले ज्यान गुमाउनु भयो। उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली। परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। बेलुकातिर सञ्चार माध्यम खुल्छ अनि आमालाई थाहा हुन्छ कि आफ्नो छोरो अथवा छोरीको स्थिति कस्तो रहेछ भनेर। सञ्चार माध्यमतिर हेर्दाखेरि अवस्था एकदमै डरलाग्दो थियो। आज युवाले चाहेको कुरा पुरा भएको छ। धेरैले ज्यान गुमाउनु भयो, शहीद हुनुभयो। यसलाई दुःख भन्ने कि सुख भन्ने? अब सबैतिरबाट राजीनामा आएको छ। प्रधानमन्त्री अघि एक घन्टा अगाडि हेलिकप्टर लिएर भागिसके राजीनामा दिएर। शेरबहादुर देउपालाई लछार पछार गरेर कुटपिट गरेर बाहिर निकालिसके। उनको घर अगाडि आगलागी भयो, आगो लगाइदिए। कतिजना आफ्ना साथीहरू गुमाएका युवाहरूले छोडेनन्, किनकि युवा खुन थियो त्यो। अब देशले सही नेतृत्व लिन्छ र राम्रो हुन्छ भन्ने आशा गरौँ।